पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको सदरमुकाम भैरहवाको गल्लामण्डीमा युवा व्यवसायी सनी जायसवालले दुध डेरी पसल खोलेका छन्। यस पसलमा पनिर, नौनी, खोवा, सफल मटर, दुध, दही, घिउ आदि पाइने सञ्चालक सनी जायसवालले बताएका छन्। भैरहवाको मिलन चोकदेखि 100 मिटर पश्चिममा गल्लामण्डीमा यो पसल सञ्चालनमा आएको हो। भैरहवाका अन्य दुध डेरीभन्दा सस्तो र ताजा पाइने सञ्चालक जायसवालले बताएका छन्। यस पसलको उद्घाटन गर्दै प्रमुख अतिथि नेपाल वैश्य महासङ्घका जिल्ला अध्यक्ष अमित गुप्ताले भने, सन्नी जायसवाललाई हामी सबैले पसल सञ्चालनमा आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। यो व्यवसाय फुल जस्तै फक्रने उनले आशा व्यक्त गरे। अन्य बेरोजगार युवाहरूलाई पनि व्यापार व्यवसायमा आउन गुप्ताले आग्रह गरे। सनी जायसवालको पसलमा आएर सेवा लिन सबै भैरहवावासीलाई र आसपासका क्षेत्रका मानिसलाई आग्रह गरे। यसैगरी वैश्य युवा सङ्घका जिल्ला अध्यक्ष तारकेश्वर कानुले भने विदेश जाने परिपाटीलाई चिर्ने काम गरे। बालाजी डेरी जिल्लामा उत्कृष्ट रूपमा फस्टाउने बताए। सबै युवालाई विदेश जानबाट आफ्नै ठाउँमा काम गर्ने वातावरण सिर्जना गरेको बताए। वर्तमानमा युवाहरू विदेश गइरहँदा सनी जायसवाल जस्ता युवाले यसलाई निरुत्साहित बनाएको उनले बताए। यो बालाजी दुध डेरी करिब 20 लाख लगानीमा सञ्चालनमा आएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।